नमस्ते, स्वागत छ तपाईहरुलाई हप्ताको पहिलो कारोबारको दिन र 2082 सालको अन्तिम कारोबारको दिनमा। आज नेप्से 4.18 अङ्कले घट्दै 2833.60 बिन्दुमा क्लोजिङ दिएको छ। 0.14% घटेर बन्द भएको छ आजको दिनमा नेप्से। 2082 साललाई विदाई गर्दै गर्दा नेप्सेले चाहिँ रेड कार्पेट अथवा रेड फर्मेसनमा चाहिँ बन्द भएको छ आजको दिनमा। र नेप्से आज दिनभरि तपाईँको एकदमै साइडवेज मोडमा देखियो र त्यही अनुसार आज चाहिँ अनडिसिजन क्यान्डल बन्न गयो, जुन चाहिँ कन्फर्मेसन बोथ साइड दिएन, बढ्ने अथवा घट्ने बोथ साइड डिसिजन नहुँदै गर्दा नेप्से 4 दशमलव घट्दै गर्दा चाहिँ समग्रमा सब इन्डेक्स हेर्नुभयो भने मिश्रित देखियो। 6वटा सब इन्डेक्स चाहिँ तपाईँको पोजिटिभ भएर बन्द भएको छ भने बाँकी अरू सब इन्डेक्स नेगेटिभ भएर बन्द भएको छ। र नेप्सेमा आजको भोल्युम रहेको छ 8 अर्ब 66 करोडको ट्रान्जेक्सन हुँदै गर्दा आरएसआई चाहिँ तपाईँको डे टाइम फ्रेममा 53.36 बिन्दुमा छ र म्याक्डीबाट चाहिँ सेल सिग्नल नै भ्यालिड छ, जुन तपाईँको बाई सिग्नल बनिसकेका छैन र बिस्तारै बेन्ड हुँदैछ। नेप्से आज चाहिँ दिनभरि नै एउटै मुडमा अथवा एउटै जोनमा ट्र्याप भएर बसे जस्तो देखियो, जुन चाहिँ प्रपर सिग्नल अथवा प्रपर कन्फर्मेसन चाहिँ बोथ साइडबाट आजको दिनमा चाहिँ दिएको देखिएन। जुन चाहिँ अब 1 our time फ्रेमबाट हेर्नुभयो भने लगभग 4 घन्टा एकदमै बढ्न पनि नमान्ने, घट्न पनि नमान्ने, बायर साइड पनि एक्टिभेट भएन, सेलर साइड पनि एक्टिभेट नभएको जस्तो खालको चाहिँ फर्मेसन बन्न गयो आजको दिनमा। र नेप्से अब हेर्दाखेरि नेप्से त साइडवेज छ, नेप्सेले कन्फर्मेसन दिएन र नेप्से तपाईँको तलतिर आउँछ भने आउन सक्ने पोइन्ट स्टिल भ्यालिड छ, जुन तपाईँको रिसेन्टली तल आयो भने आउने पोइन्ट एउटा 2743 र अझै तल आयो भने 2669, तर त्यसको लागि यही लो ब्रेक भएर तल क्लोजिङ दिएको खण्डमा मात्रै लगभग 7 अङ्क माथि छ र माथि जानको लागि चाहिँ यही क्यान्डलको हाई 2866 ब्रेक गरेर माथि सस्टेन हुनुपर्ने हुन्छ। टार्गेट रहनेछ तपाईँको 2969 फर्स्ट भने सेकेन्ड तपाईँले 3028लाई लिन सक्नुहुन्छ। अदरवाइज आजको दिनमा चाहिँ नेप्से साइडवेज बस्दै गर्दा धेरै ब्रिफिङ गर्नुपर्ने जरुरी देख्दिनँ मेरो साइडबाट। र नेपाल स्टक एक्सचेन्जको डाटा अनुसार आज टर्नओभरमा टप रहेको कम्पनी चाहिँ एनएचपिसी, भोल्युममा टप एनएचपिसी, ट्रान्जेक्सनमा टप एसओएचएल। र सब इन्डेक्स लगाउँदै गर्दा हाइड्रो पावर सब इन्डेक्स चाहिँ रिसेन्टली हिजोको क्यान्डलभन्दा हाईमा चाहिँ क्लोजिङ दिएको छ थोरै माथि, तर जुन क्यान्डलको यो रिसेन्टली विक छ गएको बिहिबार, सरी गएको शुक्रबारको विक, त्यसलाई चाहिँ तपाईँको ब्रेकआउट गरेर माथि बस्न सकेन। भोल्युम 5 अर्ब 13 करोड छ, नेप्सेको भोल्युम 8 अर्ब 66 करोड छ, हाइड्रो पावरको भोल्युम 5 अर्ब 13 करोड छ। लगभग 70% भोल्युम हाइड्रो पावरले ग्र्याब गर्यो आजको दिनमा। आरएसआई हेर्नुहुन्छ भने बुलिस मोमेन्टम क्यारी गरेको छ, 63.30 बिन्दुमा छ। म्याक्डीबाट बाई सिग्नल ठ्याक्कै जेनेरेट भएको छ हाइड्रो पावर सब इन्डेक्समा र हिस्टोग्राम पनि तपाईँको पोजिटिभतर्फ लम्किँदैछ, बिस्तारै अगाडि जाने सम्भावना देखायो हाइड्रो पावर सब इन्डेक्सले। र हाइड्रो पावर सब इन्डेक्सको पनि तपाईँको अहिलेलाई अथवा यो हप्तालाई चाहिँ तपाईँको टार्गेट चाहिँ रिसेन्ट हाई जुन चाहिँ 4104.11 बिन्दुलाई लिन मिल्यो र रिसेन्टली यो क्यान्डलको लो र यो हाई ब्रेक नगरेसम्म यसले पनि प्रपर डिसिजन दिएन आजको दिनमा। अर्को रह्यो तपाईँको म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ, यो अल टाइम हाई ब्रेक गर्दै नयाँ अल टाइम हाई लगाउँदै अगाडि बढिरहेको छ। 1 अर्ब 25 करोडको भोल्युम छ, इन्डिकेटर वाइज ठिकै नै छ र कम्पनी तपाईँको यसमा नयाँ कम्पनीले नै एकदमै उधुम खालको पर्फर्मेन्स गरिरहेको छ आजको दिनमा पनि। र म्यानुफ्याक्चरिङ इन्डेक्स पनि तपाईँको आज टपमा गएर डोजी बनेको छ र यो आज बनेको डोजी क्यान्डल चाहिँ अबको दिनमा इम्पोर्टेन्ट हुनेछ, जुन चाहिँ आज बायरले पनि जितेन र सेलरले पनि जितेन टाइपको चाहिँ फर्मेसन भएको छ र टपमा गएर डोजी बनाउनु भनेको चाहिँ सायद घट्ने सम्भावना एकदमै हाई हुन्छ मेरो साइडबाट, बढ्ने सम्भावना कम, घट्ने सम्भावना हाई हुन्छ अबको दिनमा manufacturing and processing sub index. अर्को रह्यो फाइनेन्स इन्डेक्स, ठ्याक्कै नेप्से जस्तै बनेको छ, केही पनि चिज यसले पनि कन्फर्मेसन दिएको छैन। कन्फर्मेसन नदिँदै गर्दा यसको भोल्युम 17 करोड 80 लाखको ट्रान्जेक्सन भएको छ भने तल आउँछ भने आउने पोइन्ट यसको पनि एउटा 2412, सेकेन्ड तपाईँको 2333 र रिसेन्ट लो ब्रेक नगरेसम्म त आउँदैन। यसले पनि प्रपर कन्फर्मेसन बोथ साइड दिएको छैन, त्यसैले यो पनि साइडवेजको रूपमा देखियो आजको दिनमा। अर्को रह्यो नन लाइफ। नन लाइफ पनि तपाईँको साइडवेज देखिए पनि क्यान्डल चाहिँ ग्रिन फर्मेसन भएको छ। रिसेन्टली ट्रिपल बटम प्याटर्न जस्तो बनेको छ। भोल्युम 6 करोड 64 लाखको ट्रान्जेक्सन हुँदै गर्दा इन्डिकेटर वाइज चाहिँ यो साइडवेज नै देखिन्छ, बिस्तारै माथि जाने सम्भावना देखियो।
रिसेन्ट लो ब्रेक नगर्ने हो भने नन लाइफ तपाईँको अबको दिनमा चाहिँ बिस्तारै माथि जाने सम्भावना रहन्छ। यदि अब कारोबार खुल्ने दिनमा 11,106 ब्रेक नगरिकन सस्टेन हुँदै बिस्तारै माथि बढ्छ भने टार्गेट तपाईँको 12,041सम्म जाने देखियो नन लाइफ इन्सुरेन्स। अर्को रह्यो ब्याङ्किङ सब इन्डेक्स, 7 अङ्क माइनस भएर बन्द भएको छ। 46 करोड 28 लाखको transaction, indicator wise sideways, candle wise पनि साइडवेज, अलिकति यसमा चाहिँ नेगेटिभनेस देखियो। रिसेन्टली शुक्रबारको क्यान्डलभन्दा तल क्लोजिङ दिएको छ र ब्याङ्किङ सब इन्डेक्स घटेर आउँछ भने तपाईँले पोजिसन ट्रेडको लागि अथवा इन्भेस्टमेन्टको प्रपोजलको लागि जति घट्छ बिस्तारै बाईतर्फ हेर्न सक्नुहुन्छ। मोमेन्टम स्ट्रङ हुनको लागि चाहिँ अस्तिको हाई 1496 ब्रेक गरेर माथि सस्टेन हुनुपर्ने हुन्छ, टार्गेट 1576। अर्को सब इन्डेक्स छ तपाईँको hotel and tourism sub index, यसले पनि अल टाइम हाई ब्रेक गर्दै आजको दिनमा पनि माथि नै सस्टेन भएको छ। भोल्युम 9 करोड 10 लाखको transaction, indicator wise RSI best बनेको छ 63.15, 63.15 बिन्दुमा छ। म्याक्डीबाट चाहिँ तपाईँको बाई सिग्नल जेनेरेट भएको छ। हिजोको क्यान्डलको हाई पनि स्विफ्ट गर्यो, लो चाहिँ स्विफ्ट गरेको छैन र हिजोको क्यान्डलको लो ब्रेक नगरेसम्म चाहिँ तपाईँको फर्दर तल आउने सम्भावना कम र कन्टिन्यू माथि जाने नै सम्भावना बेसी देखियो। अल टाइम हाई ब्रेक गरिसकेपछि तपाईँको सप्लाई आउनु अथवा प्रफिट बुकिङ आउनु नर्मल कुरा हो। प्रफिट बुकिङ आएर तपाईँको बजारले डाइजेस्ट गर्दै अगाडि बढ्छ भने यसले पनि एउटा नयाँ अल टाइम हाई लगाउने सम्भावना प्रबल। अर्को रह्यो अदर इन्डेक्स। अदर इन्डेक्स आज चाहिँ तपाईँको तलतिर नै आइरहेको छ र रिसेन्टली जुन जोनमा आएर चाहिँ रिब्याक हुने जस्तो सिग्नल दिएको थियो 2004.91, त्यही बिन्दुसम्म आउने सम्भावना देखियो। अदर इन्डेक्स चाहिँ इन्डिकेटर वाइज साइडवेज छ। आरएसआई तपाईँको 40 क्रस गर्न खोजेको थियो तर सकेन, कन्टिन्यू फेरि तल नै आउँदै गर्दा 35.53 बिन्दुमा छ र जबसम्म आरएसआई तपाईँको 40 क्रस गरेर माथि सस्टेन हुँदैन तबसम्म चाहिँ राम्रो मुभ आउने सम्भावना कम र यो तलतिर आउँदै गर्दा चाहिँ बाइङ अपर्च्युनिटी हुनसक्छ यदि पोजिसन ट्रेडको लागि तपाईँले हेरिराख्नु भएको छ भने अदर इन्डेक्समा भएका कम्पनीहरू। अर्को रह्यो तपाईँको लाइफ इन्सुरेन्स, यो पनि अलिकति नेगेटिभनेस देखियो, कन्टिन्यू तलतिरै देखाइरहेको छ। 11 करोड 79 लाखको ट्रान्जेक्सन, इन्डिकेटर वाइज यो पनि साइडवेज र यो पनि थोरै तल 12,648सम्म आउने सम्भावना देखियो। अर्को छ इन्भेस्टमेन्ट। इन्भेस्टमेन्ट पनि साइडवेज, 36 करोड 32 लाखको ट्रान्जेक्सन, इन्डिकेटर वाइज पनि साइडवेज। रिसेन्टली आज बनेको क्यान्डल अनुसार चाहिँ यसमा पनि ट्रिपल बटम बने जस्तो चाहिँ फर्मेसन भएको छ। 106.16को बिन्दुलाई ब्रेक गर्दैन भने बिस्तारै माथि जान सक्छ। पहिलो टार्गेट 110.44 बिन्दुलाई लिन सकिन्छ। अर्को रह्यो तपाईँको डेभलपमेन्ट। डेभलपमेन्टको भोल्युम 30 करोड 76 लाखको ट्रान्जेक्सन, इन्डिकेटर वाइज साइडवेज र रिसेन्टली डबल बटम प्याटर्न बनेको जस्तो जुन फर्मेसन बनाएको थियो त्यो लोलाई चाहिँ आजको दिनमा पनि ब्रेक गरेको छैन, जुन चाहिँ 5968 रहन गयो र यदि कन्टिन्यू यो पोइन्टलाई चाहिँ रेस्पेक्ट गर्दै अगाडि बढ्छ भने 6231सम्म पनि जाने सम्भावना रह्यो डेभलपमेन्ट ब्याङ्क इन्डेक्स। अर्को रह्यो तपाईँको माइक्रो फाइनेन्स। माइक्रो फाइनेन्स पनि रिसेन्टली साइडवेज अथवा अलिकति नेगेटिभनेस देखियो। 22 करोड 11 लाखको भोल्युम, इन्डिकेटर वाइज साइडवेज र अलिक तल नै आउने सम्भावना प्रबल 4871। मोमेन्टम स्ट्रङ हुनको लागि हिजोको हाई 5017 भन्दा माथि सस्टेन हुनुपर्ने देखियो माइक्रो फाइनेन्स इन्डेक्स। अर्को रह्यो तपाईँको अर्को छ trading index. Trading index long टाइमदेखि साइडवेज र साइडवेज हुँदै बिस्तारै माथि जाने सम्भावना चाहिँ छ, तर कति टाइम साइडवेज बस्छ भन्ने कुरा चाहिँ अनुमानित लगाउन अप्ठ्यारो जस्तो देखिन्छ, जुन चाहिँ रिसेन्टली 3700सम्म आउन सक्यो र माथि जान्छ भने तपाईँको टार्गेट पहिलो चाहिँ यही हाई 3950लाई लिन सक्नुहुन्छ ट्रेडिङ इन्डेक्स। र आज टेक्निकल एनालाइसिसमा लिएर आएको छु मैले HHL Himalayan hydro power limited, जुन रिसेन्टली गएको शुक्रबार चाहिँ राम्रो बाइङ देखिएको थियो भने आजको दिनमा पनि राम्रो बाई देखिएको छ। 9 रुपियाँ प्लस भएर बन्द भएको छ यो स्टक र भोल्युम तपाईँको ऱ्यापिडली धेरै आएको छ। 4,69,961 किता कारोबार भएको छ आजको दिनमा। इन्डिकेटर राम्रो बनेको छ र एउटा जुन सप्लाई रेन्जको रूपमा देखिएको नजिकैको हाई थियो त्यो हाईलाई चाहिँ आज स्विफ्ट गरेको छ। यो हाईभन्दा माथि क्लोजिङ दिएको भए पोजिटिभ हुन्थ्यो, क्लोजिङ दिन सकेन, स्विफ्ट गरेको छ र स्विफ्ट गर्दै गर्दा अबको दिनमा के गर्ने यो स्टक हुने मान्छेले, यो स्टक तपाईँको जोसँग छ हुने मान्छेले के गर्नु पर्यो भन्दा यो रिसेन्टली आज बनेको क्यान्डलको लो ब्रेक नगरेसम्म तपाईँहरूले वेटै गर्नु पर्यो 385 र यसमा मोमेन्टम स्ट्रङ हुनको लागि चाहिँ अबको दिनमा 408 भन्दा माथि सस्टेन हुनु पर्यो र रिबाई गर्न खोजिराख्नु भएको छ भने करेक्सन आउँदै गर्दा यो स्टक चाहिँ तपाईँको लगभग 367देखि 352को रेन्जमा आउँछ भने चाहिँ बाइङतर्फ हेर्न सक्नुहुन्छ। स्टप लस चाहिँ तपाईँले 340 बिलो राखेर गर्न सक्नुभयो र यो एचएचएललाई माथि जाँदै गर्दा पहिलो टार्गेटको रूपमा चाहिँ 444देखि 460को रेन्जमा चाहिँ हेर्न सक्नुहुन्छ। यसको चाहिँ रिसेन्टली राइट सेयरको लागि सेभेनको पाइपलाइनमा छ। अब आउँछ आउँदैन, एप्रुभल हुन्छ हुँदैन त्यो चाहिँ मलाई पनि थाहा भएन। राइट सेयरको चक्करमा लागेर बाई सेल गर्ने काम चाहिँ नगर्नुहोस् र मेरो भिडियोलाई पनि आधार मानेर बाई सेलको काम नगर्नुहोस्, स्व अध्ययन गर्नुहोस्, आफैले डिसिजन गर्नुहोस्, कुरा सबैको सुन्नुहोस् भन्दै आजको नेप्से अपडेटबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद and happy new year to all my viewers. जतिजनाले हेरिराख्नु भएको छ, जति देश विदेश जता पनि हुनुहुन्छ, नयाँ वर्ष 2083 सालको सबैजनालाई शुभकामना। आशा गरौँ पोर्टफोलियो डबल ट्रिपल चौबर हुँदै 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 एकदम ऱ्यापिडली धेरै बढोस् भन्दै बिदा हुन चाहे। हस्त धन्यवाद।